नेपाल हृदयरोग निवारण प्रतिष्ठान हार्ट फाउन्डेसनको केन्द्रीय सभा झापाको बिर्तामोड स्थित अग्रसेन भवनमा पुस 13 र 14 गते हुने भएको छ। प्रतिष्ठानको 33औं केन्द्रीय सभा झापामा गर्न लागि आयोजक संस्थाले पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। केन्द्रले मुटु रोग सम्बन्धी सचेतना जगाउने र यसको उपचारका लागि वकालत गर्दै आएको निवर्तमान अध्यक्ष बलराम न्यौपानेले जानकारी दिएका छन्। केन्द्र र यसका गतिविधिको प्रचारका लागि मोफसलमा केन्द्रीय सभा गर्न थालिएको उनले भनेका छन्। डाक्टर मेघेन्द्र राज पाण्डेको अगुवाईमा 2045 सालमा स्थापना भएको केन्द्रले 59 जिल्लामा शाखा र बाँकी अन्य जिल्लाहरूमा तदर्थ समिति विस्तार गरी 77वटै जिल्लाबाट कार्य गर्दै आएको पूर्व अध्यक्ष डेलीराम घिमिरेले जानकारी दिए। केन्द्रले मुटुका बिरामीहरूको उपचारका लागि आर्थिक सहयोग गर्नुका साथै शहीद गंगालाल हृदय रोग केन्द्र र अन्य सहयोगी संस्थाहरूसँग समन्वय गरिदिने गरेको पनि घिमिरेले बताएका छन्। केन्द्रमा स्थापित कोषको रकमबाट उत्कृष्ट कार्य सम्पादन गर्ने शाखाहरूलाई पुरस्कृत गर्दै आएको निवर्तमान अध्यक्ष न्यौपानेले जानकारी दिएका छन्। गत वर्ष झापाको कनकाई नगरपालिकाले नगर क्षेत्रभित्र सुर्तेजन्य पदार्थ बिक्री वितरण र सेवनमा रोक लगाएका कारण पालिकालाई सम्मान समेत गरेको थियो। कार्यक्रमको अवधिमा स्वयंसेविकाहरूलाई प्राविधिक तालिम दिनुका साथै बीएनडी अस्पतालबाट प्रभात फेरी निकाल्ने आदि कार्यक्रम रहेको केन्द्रका झापा अध्यक्ष सन्तोष अग्रवालले जानकारी दिएका छन्। पुस 13 गते शनिबार दिउँसो केन्द्रका केन्द्रीय अध्यक्ष डाक्टर सत्यनारायण सुवालले कार्यक्रमको उद्घाटन गर्नेछन्। कार्यक्रममा सहभागीहरूलाई झापाका पूर्व अध्यक्ष कुमार मणि पोखरेलले स्वागत गरेका थिए। कार्यक्रममा हार्ट टेक्निसियन अंशुका राज उपाध्यायको समेत उपस्थिति रहेको थियो।